एउटा मैले पनि ल्याएको छु।
हो, यहीँ थियो त बेर्ना, बेर्ना बनाइरहेको।
हो नि, म अल्सा गरेर अल्सा गरेर
हजुर, अलिसा घरबाट ल्याउनु भयो। बेर्ना यही पनि हुन्छ।
हुन्छ, त्यो पनि मजाले छ त
यहाँ पनि दुईवटा छ भने त एउटा झिक्न भइहाल्यो।
राम्रो सोचेको छ कि।
नमस्ते साथीहरू, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरहरूलाई सन्चै होला है, मलाई त सन्चै छ। हाम्रो उहाँलाई मैले स्वागत गरेँ साथीहरू।
ल मेरो तर्फबाट पनि नमस्कार।
उहाँले चाहिँ यहाँ
ल
अनि अब यही फुलहरू दिदीलाई चाहिँ यहाँ ड्रागन फ्रुट दिनलाई तयार गरिरहेको छु। उहाँलाई एकदम रहर मान्नु भएको थियो। यसपालि हाम्रो अब एउटा बिरुवामा कति फल्ने र उहाँलाई नि दुईवटा लगेर चखाएको थिएँ, मिठो भयो भन्नुभएको छ। अनि मैले उहाँलाई चाहिँ तिनवटा बोट दिन लागेको छु है। अर्को एउटा छिप्पे, यो छिप्पिया छिप्पिया बोट हो दिदी, यो छिप्पिएको हो, एकदम छिप्पिएको।
छिपेको है,
वाल वाल बढ्छ।
भित्र राम्रो छ।
हल हल बढ्छ यो।
जरा पनि कस्तो राम्रो आएको कि
राम्रो आएको छ यो। फेरि एक दिन सुकायो नि मर्दैन कि, मर्दैन, सरिहाल्छ।
मर्दैन मर्दैन।
अनि दिदीलाई यो बेर्नाहरू कति छ दिदी?
जरा पनि कति राम्रो आएको यो खुर्सानीको
यो बेर्ना, यो खुर्सानीको बेर्ना एकदम मिठो खालको छ क्या दिदी।
लैजाऊँ न दुई चारवटा।
कुन कुन
यो स्वाद पनि मिठो। अहिले लानुहुन्छ कि भरे?
यो खुर्सानी अलि लान्छु होइन र, आएको बेलामा
अहिले हो आएको
हुन्छ, अहिले लैजानु होला, अहिले यो लानु होला।
गएर पानीमा राखिदिन्छु नि त अहिले। हजुर
अनि दिदी यहाँ हेर्नु, अब यो कति राम्रो फल्छ होला कि। एउटा ग्रो ब्यागमा थियो होइन, यो ग्रो ब्यागमा रोपेर चाहिँ एउटा दुईवटा भन्दा नफल्ने रहेछ। यसपालि चाहिँ मेरो धेरै फल्ला जस्तो छ है दिदी। दिदीहरूलाई पनि चखाउँछु म एक दुईवटा, फल्यो
हो,
अलिक काठ
भने चखाउँछु। एउटा फलिसक्यो, ऊ चिचिलाहरू पनि थुप्रै लागिसकेको छ है।
फलिसकेको छ। यो काँक्रा होइन?
अनि यो काँक्रा, यो कटिङ गरेको 1G cutting 2G cutting भनेको काटछाट गरेको हो कि दिदी। यो काटछाट एकदम राम्रो फैले है, काटछाट गर्नै पर्ने रहेछ कि।
यो त फैलेछ मजाले।
काटछाट नगरेको नि म देखाउँछु है दिदी।
ए मरेटी हो कि मरेटी पनि रहेछ। ए
मराठी छ नि
मराठी
बहिनीको त जम्मै छ कि गार्डनमा है।
हजुर। यो पहेँलो फुल हो, यस्तो राम्रो फुल छ कि यो बगनबेली।
हो हो।
तर अहिले मैले रिपोर्टिङ गरेर फुलिसक्यो होइन, अब रेस्ट गरेछ, अब फुल्छ होला। यो चाहिँ मैले यो हिजो है अस्ति दिन काटिदिएँ, के अरे टिपिदिएँ।
त्यो
यो कुन चाहिँ हो बहिनी?
सिमी, झोसिमी नै हो, झोसिमी हो।
यो सिमी हो है।
4-5 हप्ता भयो कि खाइयो के अरे है।
दिदीलाई नि अहिले हुन्छ होला।
बहिनीले अझै यो पनि हजुर लिएर राखेको।
यो ठुलो चाहिँ फालिदिएँ दिदी, ठुलो चाहिँ ऊ काँक्रा बनायो
ठुलो रुख ऊ त्यहाँ थाङ्रा बना
किन पत्ता खाली छैन
यो हो, जति चाहिँदो थियो।
र?
अब यही नयाँ सानसानो बिरुवा, यो चाहिँ ऊ हो है दिदी, त्यो गोदावरी के, गोदावरी, सेतो गोदावरी हो। तपाईँले नि लगेर रोप्नु होला।
खुर्सानी बेर्न नै आएको छ कि त्यहाँ
त्यसमा
खुर्सानीको बेर छ त, यी छ यी झ्याङमा मैले मुन्टाइदिएको, यी यो काटसाट गरिदिएको
फुल्लै रहेछ।
झुप्पै पो रहेछ।
ठुलो थुप्रो मुना पला
काटछाट गरेपछि त फैलिने रहेछ है मजाले।
फैलिने रहेछ। त्यो साइड साइडबाट मुना आउने, त्यही भएर फैलिने। म ऊ लिएर आउँछु है एउटा। ए दिदी,
कस्तो चलाएको त बसाएको के,
हजुर
चलाएको त बसाएको।
हजुर, ठुलो रुख थियो,
त्यसको बास एकदम मनपर्छ मलाई पनि।
यो त औषधि पनि हुन्छ नि बहिनी।
अनि यो हेर्नु न, यो हेर्नु त, यी टन्नैको आँखा त
कानी
तिन तिनवटा छवटा फल्यो त्यसमा, दुइटामा
दुई चार ए छवटा कति हुन्छ, तर बन्न हुन्न भन्छ नि है पहिला
छ।
हो, कुहिन्छ होला कि।
पहिला के।
मैले हुँदैन होला अब त हुँदैन कि भनेको, खोइ फेरि फल त लाग्यो।
छ छ हालेछ, यता पनि हालेछ त्यता पनि हालेछ।
यो साग टिपौँ कि अहिले टिपौँ कि अलिक पछि टिपौँ है।
टिपे हुन्छ
यो साग हेर्नु नि दिदी, यो
आमा
दे
साग दिदीलाई पनि दुईवटा एउटा मरेछ, लैजानु नि त, पानी परेको बेलामा लैजानु होला।
डक्टर साहब एउटा मऱ्यो नि पानी परेर।
तर म त त्यस्तो यस्तो के दिदी मरिसकेको झाङ थियो।
आगो
अस्ति कस्तो लाग्यो
अलि तितो तितो हुँदो रहेछ हजुर।
यो तर म खाएको छैन,
हजुर,
छिपिएको चाहिँ तितो खानु भएन।
मैले खाएको छैन।
अस्ति लगिदिएको थियो,
होइन
लगिदिएको नि दिदी मैले,
हो र, म कहाँ गएको थिएँ र?
हजुरलाई दिएको मैले।
होइन त्यो रोप्ने बिउ पो त।
हो र?
रोप्ने हो, खाने भनेर सोध्नु भएको थियो मुखमा त।
ए म त कुहिएर गएँ दिदी, लगिदिएको थिएँ मैले।
ए बहिनी हो यो के हो नि?
त्यो त होइन, सागै होइन, रोन्तेर साग होइन, काली कुइयालो हो। यो खानुहुन्छ, यसको एकदम राम्रो हुन्छ यो साग पनि, कस्तो नरम बनाउँछ साग अरू सागलाई।
हो बहिनी के छैन र, सब छ त नि। यो त ऊ है
अहिले अब
त्यो निलो आलु
आलु
उहाँ आएपछि झन् थप ऊ भयो कि ऊर्जा जस्तो।
सुगरहरूलाई नै राम्रो गर्छ।
मैले अब त्यति केही गर्न सकेको थिइनँ, उहाँले धेरै राम्रो भयो नि।
भयो कि हो। ज्वाइँ आएपछि झन् गजब भयो कि।
जहाँको हातमा सिप त रहेछ कि मजाले है, ठ्याकठुक ठ्याकठुक पार्ने के हो त नि, हो नि।
होइन, सिप होइन, खेले टाइम पास
दिदीलाई यो पनि चाख्ने
ल ल
खेल्ने हो म त।
चाख्ने भन्दाखेरि नि अब अर्ग्यानिक हो होइन, सागै हो।
नानी अर्ग्यानिक
अब रकेट साग के अर्ग्यानिक हो, हामीले त खाइराखेको छ, खाइरहने, यो पलाइरहन्छ दिदी,
हामीले त खाइरहेछौँ, कतिपटक खाइसक्यो
जति भयो त्यति बहिनीको मोल्नु छ
पलाइराख्ने। यो अब यतिखेर रायो साग नहुँदो रहेछ क्या दिदी, भयो फुलिहाल्ने होइन, हामीलाई नै हुन्छ।
भयो। अँ
यो सबै टिप्दिने, स्याङल्याङ्ग पार्ने हो,
ए अँ अँ फेरि हुन्छ।
फेरि आउँछ नि त।
बहिनी ऊ त निमको यस्तो छ नि बुट्टा, ऊ निमको बुट्टा निम होइन र
ए निमकै हो
हो कि जस्तो लाग्यो मैले नि ओरेर हेरेको, तर तितो हुनुपर्ने पात त तितो भयो जस्तो लागेन
छैन? होइन, यो झ्याममा भएपछि मात्रै तितो हुन्छ अरे। त्यो तेजपत्ताको नि धेरै झ्याममा भएपछि मात्रै, धेरै
हो र।
सेन्ट आउँछ।
छिप्पिएपछि मात्रै अनि ऊ आउँछ अरे क्या मायाले।
निम जस्तो लाग्यो मलाई, हो निमै होला
निम होला है, कहाँबाट आयो होला त निम?
निम त तितो हुनुपर्ने नि,
त्यो त नि होइन,
त्यो पनि एकदम औषधि काम गर्छ नि निमले
त्यो
निम त राम्रो हो नि, कस्तो राम्रो निम त।
एकदम।
निम खली बेच्छ उहाँ, 200 रुपियाँ किलो पर्छ निम खली।
अनि निमको तेल तेल पनि
ल हेर्नु है सबै साथीहरूले यही ऊ लगाए राम्रो हुँदो रहेछ है साग चाहिँ।
भुटभुट्टो बढ्ने होइन।
भुटुट बढ्ने, खानाको खाँचो नहुने, सो साग छैन भनेपछि अब यो अर्ग्यानिक कहाँ पाउँछ भने हेर्नु त यो यत्रो लगाएर
अनि चाहिँ रोके
अलि तितो तितो आउँदो रहेछ।
हो।
होइन, त्यो धेरै भुट्नु हुँदैन।
अँ
अनि फेरि टोप्रे झार, टोप्रे झार यो हेर्नु त, हामीलाई पाठेघरको समस्या भयो भने, पाठेघरको समस्या भयो भने यही चाहिँ हामीलाई जुस बनाएर खाइदियो।
अँ हेर्नु
तर एकदमै खाइरहनु चाहिँ पर्छ है, एक दुईचोटि तिन चारचोटि चाहिँ खानुपर्छ।
राम्रो
पाठेघरको समस्यालाई त रामबाणै हो यो।
होइन
पत्ता खाने कि यसको जराहरू
पत्ता दिदी, जरा पनि जरासहितको खाए नि हुन्छ।
गर्मी भयो भने गर्मी नि फाल्छ भने होइन त्यसले
यो निलो निलो खुर्सानी दिदी तपाईँलाई थाहा छ? छ है तपाईँका?
माथि माथि बोल्ने होइन,
हो।
माथि माथि
एउटा लागेको छ जम्मा, ऊ त्यहाँ एउटा फलेछ, अब नयाँ फल्न लाग्छ।
होइन र फुल फुल्दैछ,
पुरानो पुरानो हाम फालिदिने हो कि भनेर भनेको उहाँले
पोहोरको
फुलेछ।
फाल्नुहुन्न, फुलेछ।
फुलेछ उता अलिअलि।
यसको बेर्नाहरू पनि छ। अस्ति यो सिमी पनि छ है दिदी, सिमी मजाले सायद दिदीले दिनुभएको बिउ हो,
लहरे सिमी भनेको त्यो त राजमा हो कि हो?
राजमा जस्तो लाग्यो मलाई। ल हेर्नु
त्यो लहरै हालेन, लहरा हाल्छ होला भनेर
ए झम्मै फलेको, कति राम्रो फलेछ त्यस्तो
लानुहुन्छ
खायो नि अझ
गर्नु त लान्न भयो।
दिदीले?
घरमा पनि छ, खोलेछ नि घरमा।
लानु लानु फलेछ।
अँ
ए
अर्को चाहिँ पाउनु होइन है, मैले पोहोर चाहिँ दिएको थिएँ।
अर्को
कि यहाँ यो खाले नि फलेछ हेर्नुहोस् न। यो
कस्तो राम्रो छ हेर्नु त, देखाउनु त बहिनी त्यस्तो गर्दा जम्मा
अब यसो गर्ने कि यो टिप्ने, यसलाई खानालाई टिप्नुपर्छ। अब उखालिदिने अब।
उखालिदिने।
अब फुल छैन कि रे, अब फल्दैन त्यो।
ल ए यसो गर्ने, ल फोटो नि खिच्नु त। पिटुनियाले चाहिँ हेर्नु न, पिटुनिया अब लास्टै भयो जस्तो छ। यसले यस्तो रङ्गिन दिएको थियो मेरो फुलबारीमा, मेरो कौसीबारीमा।
घरदेखि कस्तो
तर यो हेर्नु न दिदी, यसपालि यो अस्ति र पानी कम कम भएर त यो पहेँलो भयो भने रिपोर्टिङ गरिदिएकै हो। हेर्नु न बल्ल राम्रो भएछ
त्यो पिटुनिया त त्यो बहिनीले त त्यो के बहिनी अरे उहाँको
यो उसो। रेखा बहिनी उहिले फालिदिइसक्यो हो,
रेखा बहिनीले उहिले फाले, हाम्रो त जाओस् भने जाँदैन, फुलेको छ
बहिनी यो त निकै खप्ने रहेछ कि होइन?
खप्यो, निकै खप्यो।
उसले त उहिले फाले,
यो मितिनीले ल्याइदिनु भएको है, यसै गरी आउनुभएको थियो हाम्रो घरमा अस्ति बिरुवाहरू लिएर।
हो अँ के मितिनी अँ
यो चाहिँ अलिक हुनै सकेन कि हाम्रो, के भएको होला, त्यो त्यस्तो हो कि माटो त्यस्तो हो कि हाम्रो ठाउँको। तर एकचोटि चाहिँ मजाले ब्लुमिङ हुने गरेर फुल्ने बनाएको थिएँ मैले,
मासिएर गएको थियो फेरि
मासिएर गयो।
होइन
त्यो के भन्छ
भ्याकुती।
भ्याकुते फुल चाहिँ एकदम राम्रो भइरहेछ यो।
बेगुते, अँ बेगुते फुल हो त
तर यसलाई यस्तो पात फाल्नु पर्ने, खोइ भ्याउँदै भ्याउँदैन भनेको के, भ्याउन नि पर्यो फुलको
यसको बिउ राख्ने कसरी हो?
कसरी राख्ने यसको बिउ?
स्याहार गर्न। अब बोट बिरुवा पो रोप्नु कि यो बिउ यताबाट आउँछ नि,
बिउ कसरी राख्ने हो यसको?
यसैमा आउँछ है।
त्यसैमा आउँछ यो छिप्पिएको हुन्छ होइन, त्यसैबाट झर्छ।
हो सुकेपछि हो
त्यसलाई फाल्नु हुँदैन, यो छिप्पिएकोबाट आउँछ, यो छिप्पिएको छैन, यहाँ आउँछ त्यो।
झर्छ त्यही बिउ।
हो त्यही हो।
यही हो यी।
ए भइसकेको रहेछ बिउ त होइन?
बिउ भइसक्यो। हजुर
पछि
त्यही छिटो पनि त्यही आउँछ है पछि।
हजुर, दुबो पनि छ यी।
पछि
दुबो पनि हेर्नु नभएको चिज त केही छैन। तर बहिनीले कालो टमाटर भनेको हो न, कालो टमाटर यो पो रहेछ त।
अस्ति मितिनले ल्याइदिनु भयो,
यो कालो मितिनले ल्याइदिनु भयो।
के खै
सिस्नु यसले रिपोर्टिङ गरे हो नि, जराहरू फालिदिएर गरेको।
त्यो
यो उसको नि रिपोर्टिङ गरे हो, यो रिपोर्टिङ गरे मरेको थियो, पुरै हुँदैन होला भनेको थियो, भयो है।
बल्ल बल्ल जागे।
यत्रो यत्रो हाँगा पलाइसक्यो भने त्यो पनि रिपोर्टिङै गरेको हो। मितिनीले यस्तो बिरुवाहरू ल्याउने बेलामा एउटा काउली आएको रहेछ है। त्यो काउली कति राम्रो भएको, आउनु न यता देखाउनु न यो काउली, यहीँ ल्याएर देखाउनु दिदी, यता आउनु।
ल आउनु, यो त पुदिनाको फुल लान पर्ला है।
हजुर, पुदिनाको बेर्ना ए लैजानु, उ त्यहाँ छ।
ल कालो टमाटर। अनि यो कालो टमाटर के गर्ने हो? तरकारीमा हाल्ने कि?
यो अचार खानु होला नि,
हो
तरकारीमा हाल्दा त अब कालो
कस्तो हुन्छ होला
चुसक भन्छ यसलाई चाहिँ।
रातोले त कलर दिन्छ, यो कालोले कस्तो कलर दिने तरकारीमा हाल्नु?
राम्रो होला जस्तो छैन कि
कि कालो कालै हुन्छ होला तरकारी त?
ओइ कालै होला, त्यही भएर।
अर्को टमाटर हाल्दा त रातो आउँछ, कति राम्रो।
हजुर,
हजुर
यो कस्तो हुन्छ है?
सलाद खाने हो किन?
अँ सलाद, अँ सलाद
सलाद चाहिँ खाने, पाक्यो भने सलाद खानु होला। ठुल्ठुलो भएको छ। यसलाई रिपोर्टिङ गर्ने भनेको ल हेर, यसलाई चाहिँ नयाँ झाङ राखिदिनु पर्यो, पुरानो झाङ चाहिँ फालिदिनु पर्यो।
अँ त्यति कति आउने रहेछ।
तर हेर्नु न, एउटा केही हात काट्यो भने अनि पोल्यो भने, हात पोल्यो भने एकदम औषधि। अनि फेरि बिरुवाहरू मर्न लागेछ भने यसको रस बनाइदियो, किची किची पारेर रस बनाइदियो अनि त्यसलाई हालिदियो। अथवा कुनै बिरुवाहरू चाहिँ चोट लागेछ भने त्यसमा चोट लागेको ठाउँमा नि यसलाई बोक्रा उ गर्यो, यस्तो बनायो, यस्तो बनाएर यसलाई दलिदियो मजाले।
हुन्छ है,
हुन्छ नि, बोट बिरुवालाई पनि राम्रो हुन्छ।
यो राम्रो हो कि
अनि अस्ति यो रिपोर्टिङ गरेको थिएँ, सबलाई रिपोर्टिङ।
यो के यो
यो ढुन्डु साग हो नि दिदी, ढुन्डु साग यहाँ पनि छ, लाने भए लैजानु। सागहरू अटुट हुन्छ यो।
हुन्छ है।
अनि बिरुवा त थुप्रै बनाएको छु,
यो उखालेर रह्यो हुन
उनीहरूले छ ठाउँ।
त्यो कि जारको
एउटा लानु नि, हुन्छ,
होइन। मैले यहाँ कति राम्रो बनाएर राख्नु भएको छ, फेरि खोल्न पर्छ सबै।
पर्दैन।
भयो नखोल्नु भयो उतै दिनु, उतै हुन्छ।
यो भाँडै लाने त,
झाडा त यही काम लाग्छ त हुन्छ।
कुन चाहिँ एउटा लाने?
यो किन खोल्नुहुन्छ यति राम्रोसँग बाँध्नु भएको छ होइन?
एउटा राम्रो लैजानु, आउँछ कि आउँदैन?
ए जम्माटो भयो जम्माटो होइन।
त्यो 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 रडले गरेको थियो नि,
कति जरा कति राम्रो हालेको है।
माटो नझार्ने,
हो
अर्को रोपिदिन्छु मैले यसमा।
असाध्यै सजिलो काटिदिए भइहाल्ने क्या आइहाल्छ।
होइन, तर जरामा माटो के कति मिठो के हो त नि।
मिठो पनि दिदी, मिठो पनि, मिठो पनि। ल दिदीलाई चारवटा बेर्ना दिन्छु है।
अँ चारवटा कि पाँचवटा भयो, त्यहाँ कतिवटा छ?
ल त्यो तिनवटा खा।
तिनवटा होइन, यहाँ चारवटा। यति राम्रो छ यस्तो
हजुर,
ए तपाईँहरूलाई 3-4वटा बेर्ना बनायो भने बुढाबुढीलाई
जरा सिताको फलफुलमा मन पराएको भेना चाहिँ यही हो कि हो
हो। अनि मिठो के, असाध्यै मिठो खालको रहेछ क्या फेरि।
हो त नि।
ठुलो प्लास्टिक छैन, प्लास्टिकमा हालिदिउँ न।
प्लास्टिकमा हाल्दैन सोचे हो। यता ल्याउनु त, त पोल्छ त, पोल्ने कुरा हो यो त, पोल्ने कुरा।
ए पोल्ने भयो त।
हरेक कुरामा गुण र अवगुण सबै कुरा हुन्छ।
अँ
मान्छेमा नि हरेक कुरा अवगुण हुन्छ, गुण हुन्छ है। मेरो अवगुण के होला दिदी भनिदिनुहोस् त।
केही पनि छैन, यस्तो राम्रो छ। गुणै
मेरो छेउमा त्यसो नभन्नु न, मेरो अवगुण अवगुण देखाइदिनु है।
गुण छ नि बहिनीको त सबै गुणै गुण छ
छैन है, छैन त्यस्तो त। हजुरलाई त्यस्तो लाग्यो होला।
होइन?
अब मलाई नराम्रो दृष्टिकोणले हेर्ने मान्छेलाई अवगुणै देख्ला।
हो, राम्रो दृष्टिकोणले हेर्नुलाई गुण छ,
हजुर, अब सकेसम्म राम्रै दृष्टिकोणले हेर्नु है भन्ने भनाइ छ।
त्यही हो। हेर्नुपर्छ त, सकेसम्म त राम्रै हेर्नुपर्छ
अब हजुर हजुर
होइन र?
हजुर,